हरेक मान्छे आफ्नो जीवनको मालिक बन्न सक्छ। जोसुकैले आफ्नो जिन्दगी आफूले चाहे जस्तो जिउन सक्छ। आज कोही कसैले आफूले चाहे जस्तो जिन्दगी पाएको छैन भने यो कुरा याद राख्नुपर्छ कि त्यो मान्छेले अरूको निर्भरताको जिन्दगी जिइरहेको छ। जब मानिस आफूले चाहे जस्तो जिन्दगी जिउन चाहन्छ भने त्यो मान्छेले यो सोच्न आवश्यक छ, अब कसैको परनिर्भरताको जिन्दगी होइन, आत्मनिर्भरताको जिन्दगी जिउनुपर्छ। हरेक कुराहरूले आज हामीलाई काहीँ न काहीँ छोएको छ। यदि हामी आफ्नो उत्कृष्ट जिन्दगी चाहन्छौँ भने हामीले एउटा उत्तम उपाय अपनाउनु पर्ने हुन्छ, त्यो भने आफ्नो एकल जिन्दगी जिउने कोसिस गर्नुपर्छ। जब मानिस आफूले चाहे जस्तो जिन्दगी जिउन चाहन्छ भने त्यो मान्छेले केही जीवनको आफ्नै नियम बनाउनु पर्ने हुन्छ। कहीँ कतै हाँस्नु छ भने हाँस्नका लागि के चिजले रोक्छ र? कहीँ कतै रुनु छ भने त्यो रुन के चिजले रोकेको छ र? कसैलाई रोक्छ? केही कुराले रोक्दैन, किनकि दुनियाँ आफ्नो लागि हाँसिरहेको छ, दुनियाँ आफ्नै तरिकाले रोइरहेको छ। तर आफ्नो जीवनको दुनियाँ त आफूले बनाउने कुरा नबुझेपछि जीवनमा आफूले चाहे जस्तो जिन्दगी कहिले पनि जिउन सकिँदैन। होलान् केही समस्याहरू छन्, व्यक्तिगत समस्याहरू, सामाजिक समस्याहरू छन्। तर व्यक्तिगत र सामाजिक समस्या के के हुन् जुन कुराले तपाईँलाई रुगाइरहेका छन्? ती समस्याहरूभन्दा माथि उठेर एकचोटि हाँस्नुहुँदैछ भने किन नहाँस्ने? हामीले जीवनको कति समय दुखित भएर फालिरहेका हुन्छौँ, कति समय हामी त्यसै फुर्सदले हामीले समय फालिरहेका हुन्छौँ। हरेक व्यक्तिको जिन्दगीमा आफूले चाहे जस्तो जिन्दगी नपाउनुको कारणहरू धेरै हुन सक्छन्। पहिलो कुरा के हो भने व्यक्तिगत धारणा हो मान्छेको। जब मान्छेले आफ्नो व्यक्तिगत जिन्दगीमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा बुझेन भने तब समस्या समस्या बन्ने गर्छ, समस्या ठुलो बन्ने गर्छ। आफू कस्तो छु त्यो कुराको परिकल्पना आफूले गर्नुपर्ने हुन्छ, आफूसँग कुन किसिमको क्षमता छ त्यो कुराहरू पहिचान गर्नुपर्ने हुन्छ। अर्को कारण के हुन सक्छ भने परनिर्भरताको कारण। मान्छेको परनिर्भरता जब हुन्छ, आफूसँग आफ्नो खुट्टामा जब मान्छे उभिन सक्दैन तब हरेक मान्छेले उसको टाउकोमा टेक्ने गर्छ। हरेक चिजहरू अरूसँग माग्दै गर्दा, अरूको सपोर्ट लिँदै गर्दा, सहयोग लिँदै गर्दा को मान्छेले तपाईँलाई निस्वार्थ रूपमा सहयोग गर्न सक्छ? कोही हुन सक्दैन। त्यस कारणले गर्दा जीवनमा यदि आफूले चाहेको जस्तो जिउनु छ भने पहिला थोरैबाट, जिरोबाट सुरुवात गर्नुपर्छ। आफ्नो जीवनको आर्थिक अवस्थालाई सुधार्नु पर्ने, आफ्नो क्षमतालाई वृद्धि गर्नुपर्ने कुराहरू छ भने अब अरू बिना बाँच्न सक्ने एउटा आधार खोज्नुपर्छ। जब ती चिजहरूको खोजी गरिन्छ, जब ती चिजहरू पहिल्याउने कोसिस गरिन्छ, अनि मान्छे परिवर्तनको बिन्दुमा पुग्छ, परिवर्तनबाट प्रगतिको बिन्दुमा पुग्छ र त्यसपछिको उसको जिन्दगी एउटा आफूले सोचे जस्तो बन्न सक्छ। अर्को कुरा हुन सक्छ निर्णय लिन नसक्नु। जीवनमा हरेक अनेकन चुनौतीहरू आउँछन्। जीवनमा चुनौती आउँदै गर्दा ती चुनौतीलाई छान्न सक्ने हामीसँग क्षमता भएन भने तब त्यसपछि हरेक निर्णयको निर्णायक मोडबाट अरूले निर्णय लिइदिन्छ, त्यसपछि हामी नालायक बन्न पुग्छ। आफूले आफूलाई चाहिने निर्णय लिन सकेनौँ भने त्यसको परिणाम के हुन सक्छ? अरूले लिएपछि त उनीहरूको हातमा हाम्रो जिन्दगी पुग्छ, उनीहरूको हातमा हाम्रो खुसी हुन्छ, अरूको हातमा हाम्रो हरेक चिजको प्रतिफल हुने गर्छ। तब अनि जिन्दगी के बन्छ? दुःखपूर्ण हुन्छ, दुःखदायी हुने गर्छ। जीवन आफूले चाहे जस्तो नपाउनुको अर्को कुरा के हो भने हरेक कुराहरू अरूलाई सोध्नुपर्ने हुन्छ। केही काम गर्दा, कहीँ जाँदा, केही खानु पर्यो, केही लाउनु पर्यो भने हरेक कुराहरू चाहिँ हामी अरूलाई सोधिरहेका हुन्छौँ। अरूलाई सोधिरहँदा उनीहरूलाई राम्रो लाग्यो भने राम्रो भन्छन्, नराम्रो लाग्यो भने नराम्रो भन्छन्। अर्थात् त्यसले चाहिँ हाम्रो जिन्दगीको यात्रामा चाहिँ समस्या ल्याउने गर्छ। जब हामीले चाहेको जस्तो जिन्दगी हामी जिउन चाहन्छौँ भने हरेक कुरा आफूलाई सोध्नुपर्ने हुन्छ। पहिलो प्राथमिकता आफैभित्र आफूलाई दिनुपर्ने हुन्छ। मन मस्तिष्कबाट चाहिँ मान्छेले सोच्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ, त्यसको उत्तर प्राप्त गर्नुपर्ने हुन्छ। अरूलाई सोद्धा पनि केही फरक पर्दैन, तर अरूबाट सुन्ने, बुझ्ने, तर निर्णय लिँदा चाहिँ आफूले लिनुपर्ने हुन्छ। कसैलाई सानोतिनो काम अरूलाई सोध्नै पर्ने कारण के छ? जहाँ चाहिँ त्यो कारणबाट दुखित हुनुपर्ने परिणाम चाहिँ किन भोग्न आवश्यक छ? छैन नि। जीवन त तपाईँको हो, तपाईँले आफूलाई सोध्ने हो, आफ्नो निर्णय आफूले लिने। अर्को, आफ्नो जीवनलाई आफूले चाहे जस्तो जिन्दगी जिउनका निम्ति हरेक मान्छेसँग एउटा लक्ष्य हुनुपर्छ। जब मान्छेसँग आफ्नो लक्ष्य हुँदैन तब त्यो मान्छेले के गर्ने के नगर्ने भन्ने अन्यलतामा बाँच्न पुग्छ। बाध्यताको जिन्दगी जिउनु पर्ने हुन्छ। जब बाध्यताको जिन्दगी जिइन्छ तब त्यहाँनिर बाधा अडचन आउँछ, समस्या आउँछ। कसैले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ। त्यसैले जब आफूले चाहे जस्तो जिन्दगी जिउनु पर्ने छ भने यी कुराहरू भयो भने अवश्य पनि जीवन चाहिँ एउटा चाहेको जस्तो बन्न सक्छ।
त्यसैले आफूलाई जिउनका निम्ति, आफूले चाहेको जिन्दगी निर्माणका निम्ति आफूसँग के कुराको कमी छ कुरालाई फाइन्ड आउट गर्नुहोस्, त्यो कुरालाई पहिलो प्राथमिकता दिनुहोस् ताकि तपाईँ पहिलो बन्न सक्नुहुन्छ आफ्नो जिन्दगी जिउने।